अलि माथि होइन, हामी माथि आइयो क्या हो?
होइन हौ मदन, हामी त आज त उल्टो बाटो आयो क्या हो, माथिको बाटो भएर आइयो नि।
ए यहाँबाट जानुपर्ने थियो, यता आइयो।
हामी त अस्ति त त्यो तलको बाटो भएर आएको थियौँ। ल हामी चाहिँ रङ बाटो आएछ।
अघि
बाटो चाहिँ खासमा चाहिँ त्यो बाटो भएर जानुपर्ने हो, शीतल शीतल आनन्दको बाटो थियो।
Let it go, let it be, like a river rolling free. In the silence you will see.
के छ भाइ?
बाहिर निस्किनु क्या हो र?
अँ बाहिर निस्किनु लागेको एकछिन। अँ बाहिर भन्नाले त्यहाँ शेर्पा दाइले बोलाइरहेछ।
हो र?
त्यो एनकेबाट भित्र 1 किलोमिटर हामी दुईजना जान आँटेको साइकलमा त्यहाँ एनकेसम्म जाने भए जाउँ भनेर नि। हो त्यहाँ ठ्याक्कै भित्र गुम्बा छ नि, गुम्बा मदन र म जान आँटेको यहाँबाट। ल ल ल रेस्ट गर ल। ल तयार भयो मदन? भयो निस्क्यौँ ल। ओहो बाहिर त घाम त कडै लागेको छ। ल हेलो अनि नमस्ते, झोडले फेरि पनि स्वागत छ अर्को नयाँ ब्लगमा। आज चाहिँ हामीहरू यत्तिकै बाहिर चाहिँ यहाँ नजिकै हाम्रो सिसादोङमा भएको चाहिँ एउटा गुम्बा छ, त्यहाँसम्म जान लागिरहेको। खासमा आज कतै पनि बाहिर निस्किने कुरा चाहिँ थिएन। हाम्रो एकजना दाई शेर्पा दाई अस्ति मोमो खानु पनि आउनुभएको थियो। उहाँ दाई चाहिँ त्यहाँ सिसादोङमा आउनुभएको रहेछ। अनि उहाँले नै भाइ ल यतातिर आज चाहिँ गुम्बासम्म चाहिँ जाउँ भन्नुभएकोले गर्दाखेरि चाहिँ ल त्यहाँसम्म पुगेर आउनु भनेर चाहिँ एउटा छोटो भ्लग पनि खिच्न लागिरहेको छु। सो त्यतैतिर गएर चाहिँ म तपाईँहरूलाई हाम्रो सिसादोङमा अथवा कोरियामा भएको चाहिँ एकदमै भित्र एउटा चाहिँ नपत्याउने ठाउँमा कि जङ्गलको भित्रतिर चाहिँ कस्तो राम्रो एउटा चाहिँ गुम्बा छ कि, अनि खोला छ साइडमा है, एकदमै राम्रो छ। हामी पहिले पनि एकचोटि गएको थियौँ म र मदन चाहिँ। सो आज फेरि हामीहरू त्यहाँ चाहिँ पुनः जाँदैछौँ। अघिसम्म त बिहान मौसम चाहिँ एकदमै राम्रो थियो, एकदमै धुमिएको टाइपको थियो। अहिले चाहिँ एक्कासी घाम फेरि लागिरहेको छ। त्यो पनि अब त्यहाँ दाइले भन्नुभएकोले गर्दाखेरि अब त्यहाँसम्म पुगेर चाहिँ आउँछु। जस रमाइलो ठाउँ छ भित्र, खोलाको किनारै किनार जस्तो पानीहरू बगिरहने होइन, एकदमै चिसो ठाउँ, रमाइलो ठाउँ छ त्यतातिर भित्रतिर चाहिँ। आज चाहिँ सन्डे भएकोले गर्दाखेरि एकदमै रोड चाहिँ प्रायः खाली नै रहन्छ। हामीहरू जानुपर्ने ठाउँ चाहिँ यतातिर हो, यो भित्रबाट जानुपर्छ। खासमा हाम्रो शेर्पा दाइ चाहिँ यहाँ अगाडि चाहिँ पार्किङ छ, त्यहाँ चाहिँ आउँछु भनेर भन्नुभएको थियो। अब छ कि छैन बाटो चाहिँ यतातिर जानुपर्ने खासमा। ल दाजु
दाजु नमस्कार है, नमस्कार।
नमस्कार। के को दाइ, हामीलाई त एकदमै, मलाई त एकदमै राम्रो हो, किनकि यस्तो भ्लग गर्ने टाइम चाहिँ।
के गर्नु दाजु, मैले यस्तो प्रस्ताव गरेको छु, यहाँ हिँड्ने बाटो अलि राम्रो छैन होइन, अलि परसम्म गाडी लैजाऊँ, त्यहाँ राखेर बरु त्यो गुम्बाबाट माथि जङ्गलतिर जाने बाटो छ शीतल हो, त्यो गरौँ जस्तो लागिरहेको छ है।
अँ अँ ए हो, ल त्यसै गरौँ न।
दाजु
ल
तपाईँ त्यहाँ पहिले जानुभएको थिएन नि दाइ?
थिएन नि, म फर्स्टचोटि हो र फर्स्ट टाइम।
फर्स्ट टाइम है।
ल जाउँ हिँड्नुहोस्।
ल कतिको पढ्नु भएको छ दाइ? कतिको पढ्नु भएको छ?
कहाँ पढ्नु हो?
हो
मदन सरले कति ल्याउनु भयो अरे?
मैले त 81 ल्याएको नि सर।
81।
म त बुक छोयो कि निन्द्रा लागिहाल्छ यार।
मदन त कडै हो नि दाइ। म त्यस्तै दाइ, त्यो के भन्छ उसमा चाहिँ हेर्छु कि मोबाइलमा हेर्छु, एकछिन हेर्न थालेपछि निन्द्रा लाग्न थालिहाल्छ कि। यहाँबाट 500 मिटर यतातिर जानुपर्छ कि दाइ।
यहाँबाट यता
माथि
अब अँ यता यताबाट यहाँबाट उयो बाटोबाट यतातिर हो कि अब हुनु चाहिँ, तर मैले भनेको यति गाडी रोकेर जाउँ न भनेको कि हिँड्दै
त्यो भित्रै रहेछ नि, ठिकै छ, गाडीमै जाउँदा न मान्छे
अलि परसम्म जाउँ,
गाडी त्यो फर्काउनु ठाउँ छ कि छैन भन्ने कुरो हो कि।
त्यहाँ खासै गाडी
अब यहाँबाट चाहिँ 500 मिटर अझै हो,
फर्काउनु नभए पनि ब्यागको ब्यागै लिएर आउने नि,
अलिक साँघुरो बाटो छ। यहाँ मिल्छ होला त दाइ राख्नु, यता राखौँ न,
माथि लैजाउँ,
यहाँ खुल्ला त खुल्ला रहेछ त।
माथि लैजाउँ।
हो यतातिर गएपछि अलिक शीतल छ नि त हिँड्नलाई। अब चाहिँ
ऊ यहाँ छ नि राख्नु ठाउँ।
यत्तिकोमा चाहिँ हिँड्न ठिकै हुन्छ, शीतल शीतल।
यहाँबाट
यता त झ्याउ लाग्ने खालको।
हामी चाहिँ पहिले पनि आएको थियो, ओइरोक्दो जाने भनेर चाहिँ भनेको दाइ, अब खोइ हेरौँ।
ओइरोक्दो अस्तिको ठाउँमा फेरि के जानु त त्यहाँ?
अस्तिको ठाउँमा नत्र
तर ट्रेकिङ गरेर हिँड्नलाई त मजा छ दाइ त त्यहाँ त।
दाइ त्यहाँ भन्दा नि मिर्याङमा चाहिँ एउटा ठाउँ स्पोट त देखिरहेको थियो।
तर ए अँ मिर्याङको कुरो भएछ नि तपाईँसँग, बडा रमाइलो ठाउँ छ अरे दाइ त्यहाँ।
अब तपाईँ फेरि के
कहाँ मिर्याङमा?
अँ मिर्याङमा त्यो के अरे
नुहाउन पनि पाइने?
धेरै छ नि।
त्यो के भन्थे, के खोल भन्थे, अरुण खोल हो कि के भन्ने रहेछ एउटा।
अँ अरुम खोल, अरुम खोल, अरुम खोल भन्ने रहेछ।
अरुम खोल हो कि के भन्ने रहेछ?
टक्क छ नि
अनि त्यहाँ चाहिँ साथीहरूले रिकमेन्ड गर्दै थियो जानु सर, फेरि बेस्ट छ त्यहाँ भन्थ्यो। तपाईँहरू गर्मी त कहिले हुन्छ?
मेरो त 8को दोस्रो हप्ता।
ए दोस्रो हप्ता।
8को दोस्रो। ए ल मिलेन त्यसो भए दाइ यार, दाइसँग कमसेकम एउटा ठाउँ भए पनि दाइलाई यसो
हाम्रो त यही हप्ता काम हो, त्यसपछि छुट्टी हो कि।
पहिलेको भन्दा कस्तो राम्रो बाटो बनाएछ नि मदन अहिले।
अहिले राम्रो बनाएको।
बाटो पनि गाडी ल्याए पनि पराइसम्म ल्याए पनि तर अलिक हिँड्नुपर्छ भनेर मात्रै हो।
हिँड्ने भनेर मात्रै हो नि, तपाईँ हिँड्ने हिसाबले आउनै भएको नरहेछ चप्पल लगाएर।
यहाँ खोप्चो एउटा खोज छ कि, त्यो खोजसम्म चाहिँ लग्यो हुन्थ्यो भनेर सोचिरहेको थिएँ म। तर यहाँ पनि शीतल छ बाटो, केही भएन।
ओ यहाँ एउटा के
2 हप्ता भनेपछि गर्मी छुट्टी
होइन,
9 दिन, एक हप्ता 5 दिन चाहिँ हो ड्युटी नगर्ने, अगाडि पछाडि 2-2 दिन शनिबार आइतबार शनिबार आइतबार गरेर 9 दिन हो कि टोटल।
हाम्रो 8को 4देखि काम हो कि।
काम बिजी गरेर 2 ग्रुप बनाएको छ क्या, ए र बी।
ए काम बिजी छ है।
ओ त्यो गाडी गर्छ नि दाइ, अब त्यही बाटो भएर जानुपर्छ कि।
भने पनि जङ्गलको वातावरण चाहिँ सही रहेछ क्या है, धेरै माथिभित्र रहेछ नि है।
1 किलोमिटर हामीलाई पनि त्यस्तै लागिरहेको थियो कि त्यहाँ तलबाट चाहिँ 1 किलोमिटर भन्थ्यो दाइ होइन, तर अलिक
हिँडेर आउनु त धेरै टाइम लाग्दैन रहेछ।
त्यतिखेर आइयो अनि गाडी गएको कुदेखान्, मलाई अल्छी लाग्यो, फेरि पानी आयो कि के भयो, है यो मान्छे हिँड्ने बाटै रहन्छ झ्याउ लाग्यो, त्यही भएर
पनि कम्पनी रहेछ है,
होइन हौ मदन, हामी त आज त उल्टो बाटो आयो क्या हो, माथिको बाटो भएर आइयो नि।
अलि माथि छ। होइन हामी माथि आइयो क्या हो? ए यहाँबाट जानुपर्ने थियो, यता आइयो।
यो यस्तै रहेछ नि त बाटो।
हामी त अस्ति त त्यो तलको बाटो भएर आएको थियौँ।
यो बाटो कहाँ निस्किन्छ?
ठिकै छ, यो अलि माथि त्यहाँबाट जानु मिल्ला कि सायद। गुम्बा जाने बाटै, गुम्बा जाने बाटै त्यहाँ यो कि उल्टो आइयो कि।
ए यो बाटो त्यहाँ निस्किँदैछ नि त तल। त्यो यो कच्ची पक्की बाटो चाहिँ यो रहेछ।
ल हामी चाहिँ रङ बाटो आएछ।
अघि
बाटो चाहिँ खासमा चाहिँ त्यो बाटो भएर जानुपर्ने हो, शीतल शीतल आनन्दको बाटो थियो। तर म त सिमेन्ट फ्याक्ट्री ट्रक हिँड्ने बाटो चाहिँ जहाँको नि यस्तै कच्चै हुँदो रहेछ, कोरियाको पनि कच्चै कि दाइ। दुःख पायो मदन। ल हामीले चाहिँ बाटो चाहिँ मिस्टेक गरेछ, तलबाट जानुपर्ने फेरि। हो त्यो बाटोबाट, त्यो बाटोबाट ऊ यहाँ त्यो झुन्डाइ नै राखेको रहेछ नि हामीले पो।
यहाँबाट ए मुनिबाट
त्यो फुलखोक्सा लेखेको थियो म त।
अघि मैले यहाँ झन् यहाँबाट होला भनेको त, माथिबाट यसो लिनुपर्छ भनेर भन्दै थियो।
गाडी त जानु त जान्छ त, बाटो अलिक साँघुरो छ भनेर मात्रै हो कि।
ए यो त होइन, यो त कम्पनी जाने बाटो के हो के हो?
अहिले चाहिँ यो माथिबाट नै बनाएर रहेछ मदन, पहिले चाहिँ यो तलैबाट थियो दाइ, पछाडि सबै चेन्ज गरेछ कि दाइ अहिले चाहिँ।
ए त्यहाँबाट घुमेर यहाँबाट
त्यही त म पनि अनि त्यही भएर झुकिएको हो होला अघि। यसरी सिधै स्वाट्टै यो खाल्टोबाट झरेर जाने बाटो थियो कि त अघि त पहिले।
होइन होइन, फेरि गल्ती गरियो जस्तो लागिरहेको छ यता भित्र।
होइन होइन, यही बाटो हो, फुलबुक्साकै त्यो झुन्डा नै राखेको थियो।
हो यही बाटो हो, यही बाटो हो, यो बाटो अर्को अप्सनै छैन त नि।
अँ
माथि
ओहो गाडी आयो त।
माथिको झन्
बाटो चाहिँ एकदम साँघुरो। ठिकै छ त, कट्छ होला त। बाटो साँघुरो भएको कारणले गर्दाखेरि ल अघि चाहिँ हामीहरू बाटो चाहिँ मिस्टेक गरेको कारणले गर्दाखेरि अलिक भुसुनाहरू बढी लाग्दो रहेछ यार मदन अहिले त। यता कता एउटा सिमेन्ट फ्याक्ट्री जस्तो यस्तो कोनामा देखेको थिएँ मदन त्यतिखेर हामीले।
उता माथि
उहाँको हो, उहाँको त्यही माथिको त अघि भनेको नि मदन।
त्यही त
हो त्यो सेपमा एउटा। ल मदन कस्तो लागिरहेको छ त?
गजब, यहाँ त शीतल गजब छ।
त्यही त।
कुकुर नभोगेदेखि ठिक छ। कुकुर
म र मदनलाई पहिले एकचोटि आउँदाखेरि कुकुरले तर्साएर हामीहरू त्यतिकै त्यहाँबाट रिटर्न ब्याक भएको थियो।
कुकुरले तर्साएको थियो।
यस्तो ठाउँमा पनि घर बनाएर बसेर रहेछ कोरियनहरू।
गाउँले लाइफ रक्स भन्ने जस्तो कि।
ल क्या हेर्नु न, खेती गरेर त्यो माथि माथि के के लगाइराखेको रहेछ। भुसुना चाहिँ अलिक धेरै आउँदो रहेछ कि अझै झन् एकदम। तर गुम्बा चाहिँ हुनुपर्ने ठाउँमा हो कि दाइ यो, एकदम पिस छ कि दाइ। धेरै दिनपछि आएको, कता कता हो बाटो पनि बिर्सिएर गाडी अघि उतैतिर चढी पठाएछ। हो तर यहीँ छुच्चाजाङ भए पनि आखिरमा बाटो त यही त होला नि। यता चाहिँ छुच्चाजाङ, अब यो चाहिँ गुम्बा जाने ठाउँ होला।
यता चाहिँ ट्रेकिङ रुट ल जाउँ,
खोला पनि कस्तो राम्रो रहेछ दाइ त्यहाँ, अहिले एकछिनमा आउनु पर्ला है।
ए कहाँको खोला होला?
त्यही खोलै खोला तपाईँको वहीँ निस्केको खोला हो कि दाइ, त्यो खेल्नेदेखि
ए अँ
यता जाउँ है त, कस्तो रहेछ
अगाडिपट्टि।
अस्ति यहाँसम्म आयो होइन?
हामी ऊ त्यताबाट अगाडिबाट आए, त्यो माथिको बाटो गएको थियो कि क्या हो, यस्तो बाटो त आएको थियो नि जस्तो लाग्यो दाइ।
होइन अघि त यहीँ आयो नि।
तर कति पुरानो होला यो है।
यहाँ नि खासै टाढासम्म केही रहन्छ कि क्या हो।
ओहो, तर ठिकै छ। म
ए रहेछ त, आइयो त।
गुम्बाको ठ्याक्कै पछाडिबाट आएको रहेछ हामीहरू।
माथि रहेछ रुख।
ओहो, यस्तो ठाउँमा पनि त हेर्नु त दाइ, कस्तो पिस आनन्द। हामीले त्यतिखेर भित्र छिर्नै पाएन कि दाइ, कुकुर उताको कुकुर भुक्यो घाउ घाउ गर्ने बित्तिकै अनि हामी निस्केर टाप दिएको नि दाइ।
वाह वाह, गजबको रहेछ।
होला, हिजो पानी परेकोले गर्दाखेरि हो।
सफा रहेछ नि।
अहिले एकछिनमा आएर दाइ यसो यता यता पनि एक्सप्लोर गरौँ न नि दाइ। आज चाहिँ हामीहरू प्योर बुद्धिस्ट हाम्रो शेर्पा दाईसँग आएको छु। शेर्पा दाईले अब कसरी
यहाँ गएर के भनेर हिंसा गर्ने त?
के के गर्नुहुन्छ।
ओम माने पेम्मे होम भन्ने हो।
ओम माने प्रेम हुम। ल, कोरियाको एकदमै पुरानो होला यो गुम्बा त है दाइ।
म्युजिक त दाइ टुङ टुङ गर्ने म्युजिक बजिरहेको रहेछ।
ओहो, मेन त पहिले त चाहिँ कोरियाको धर्म नै बुद्धिस्ट रहेछ नि त होइन। यो पछाडि पछाडि पो क्रिस्चियनहरू त तपाईँको चाहिँ सेवा गर्ने उनले चाहिँ हस्पिटल स्कुलहरू यसरी यसरी गर्दै गर्दै चाहिँ आएको रहेछन्। यस्तो पुरानो गुम्बा शान्त ठाउँमा।
Through the stillness, the clouds drift high. Thoughts like breezes whisper by. Endless waves of a calm blue sky, where dreams take wings and learn to fly. Gentle echoes of time's embrace. Each shadow finds its
कोरियाको गुम्बा चाहिँ
त्यसरी
कस्तो राम्रो नि।
स्मेल चाहिँ मिठो आएछ।
छिर्दा त हुन्थ्यो होला दाइ, अब
बुझ्छ नि,
लामै भन्छ है त यहाँ पनि
लामो कोरियन लामो हुन्छ नि पुजारीको
कोरियन लामै हुन्छ मेन पुजारी चाहिँ। तर कस्तो राम्रो दाइ। नेपालको र यहाँको के फरक दाइ? मतलब यो जुन अगाडि माथि कोदिएको हुन्छ नि दाइ यस्तोहरू बुट्टाहरू
गुम्बा चाहिँ बुट्टाहरू त उस्तो उस्तै रहेछ हौ।
कस्तो तर दामी बनाउने है। ओहो, म त कहिले आएको थिएन शेर्पा दाइसँग जानु भएको
यिनीहरूले पनि अब त्यही हेरेर बनाउने त हो नि नेपालको
तर नेपालको त मेन त नेपालकै हो नि दाइ। पहिले सुरुमा त्यो भ्रिकुटीहरू के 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 आएर चाहिँ प्यागोडा शैलीको बनाएकै उनीहरूले बनाएको नि होइन।
हिस्टोरीहरू, पहिलेको हिस्टोरीहरू पढेर त्यही कुरले त हो नि यिनीहरूले नि।
एक राउन्ड हानु नि त। सो यताबाट राइट
माथि जाने ठाउँ त छैन होला, सबै यस्तै त नि।
है। के को बोटहरू दाइ यो?
नास्पति हो नि।
हो,
नास्पति होला।
अझै यो माथि जाने ठाउँ पनि रहेछ त। ऊ त्यहाँसम्म एकचोटि गएर आउनु त के चाहिँ रहेछ, जान त मिल्ने रहेछ त।
उता नि मिल्दो रहेछ जान,
यो चाहिँ कस्तो है, यो लट्काएको पनि हुन्छ नि दाइ, के को बनाएको रहेछ यो?
फुल जस्तो छ।
फुल जस्तो कि त्यही त चट्ट हेर्दाखेरि पनि त्यही त। यो डिजाइन चाहिँ कि दाइ कस्तो राम्रो देखिने कि।
Let it go, let it be, like a river rolling free. In the silence you will see.
त्यो लोकेसन त्यहाँ रहेछ नि त।
हो र,
संसाथे छियाक छियाक आने।
यो चाहिँ खासमा चाहिँ यो त हलुवा बेद रहेछ नि दाइ,
यो खाम रहेछ,
खाम रहेछ, खाम।
नास्पाती भन्दा पनि हलुवा बेद रहेछ। यस्तो हुन्छ कि कोरियाको
पाकिरहेको रहेछ, पाकिरहेको पो फलिरहेको।
हलुवा बेद
पाक्ने त अलिक पछि होला।
यस्तो हुन्छ। आज चाहिँ सन्डेको दिन शेर्पा दाइले भन्नुभयो एकदमै पिसफुल ठाउँमा आइयो, मन चाहिँ एकदमै आज चाहिँ शान्ति।
अलि बुद्धहरू रहेछ नि त।
हामी त पहिले त अझै हामी ठिक बाटोमा आएको मदन, अस्तिको भन्दा मदन।
अस्ति हामी सट्ट माथि छिरियो।
त्यो उताबाट माथिबाट आउँदाखेरि चाहिँ यही रहेछ ठिक बाटो।
In the flow of light, a tender trace binds the soul.
एकदम शान्त ठाउँमा। अब चाहिँ हामी यता खोलातिर जान्छौँ।
बाँस पनि रहेछ यो। यहाँ चाहिँ अलिकति ओहो पानी त हजुर रहेछ।
दुईजना मदन। पानी चाहिँ हिजो परेको कारणले गर्दाखेरि सफा।
Glimmers dance on the ocean's crest. Nature hums her song, no quest. A lullaby to draw in rest, where weary wanderers do invest.
क्या मजाको ठाउँ रहेछ, चिसो छ भन्छ।
पानी त लास्टै चिसो छ, लास्टै चिसो छ यार पानी त, लास्टै चिसो छ क्या पानी, चिसो हुन्छ।
चिसो छ हो र? चिसो त ओपर। ओहो गहिरो रहेछ यहाँ त।
भइरहेछ।
Let it go, let it be, like a river rolling free.
चिसो छ त हौ। न एकैछिनमा कटकट खाने रहेछ त यहाँ त। चिसो न चिसो छ। एक दिन चाहिँ यहाँ टाइम छुट्याएर मदन, एक दिन चाहिँ टाइम छुट्याएर माथि अलिक माथि पनि हेर्नु पर्थ्यो मदन। त्यहाँबाट गएर अनि अलिक ठुलो दह छ कि, अनि टक्क खेल्नु आउँदा। तर यो पनि not bad, यतिमा पनि आएर नुहाउन चाहिँ मिल्छ चार पाँचजना आएर।
मिल्छ।
हामी चाहिँ एकछिन गर्मीमा पानीको मजा लिँदै
केटाकेटी हुने रुख रुखमा चढेर यहाँ हाम फालिन्थ्यो होला।
ए यसो यता मासतिर चाहिँ कस्तो के रहेछ एकचोटि हेरेर। अब नेक्स्ट विकबाट हाम्रो चाहिँ गर्मी बिदा स्टार्ट हुँदैछ हो। त्यसो भए केही न केही होला त यता पनि हो। त्यो गाडी जाने बाटै रहेछ त।
नेपालमा त यतिको बाटो भए त ससुराली नै गइन्छ नि,
हो,
होइन?
यतिको त हुँदैन नि होइन दाइ। यहाँ त बाइक त फ्याल्लेर कुद्छ नि यस्तोमा त।
तर यो पनि कन्टिन्यू गुड्ने भए त
ओहो,
यो त परै पुगिने रहेछ। ल ल जाम जाम जाम, खोजेको यस्तै।
झन् माथिको ठाउँ त दामी रहेछ।
ए यहीँसम्म पुगिने
त्यो अघिको उसमै पुग्छ कि क्या हो त्यो घरमा?
यतो चाहिँ होला।
अघि हामी त्यहाँ बसेको। एहे गजबको ल
वा माथिसम्म जाने ठाउँ रहेछ ल।
हेर्नु त ल, यहाँ त्यो ठ्याक्कै छेउमा आउँदाखेरि चिसो भएर स्वाट्ट क्या मजाको आएको कि। मान्छे पनि आएको रहेछ, बसेर खाइरहेको रहेछ।
गजबको खोला रहेछ।
चिसो।
जानु यता माथि जाने
योदेखि माथि चाहिँ जाने ठाउँ छ होला र?
दुःख दुख्छ होला नि।
हुन्छ हुन्छ उता जान्छ।
ल आज चाहिँ हामी चाहिँ माथि नै जाने भयो। होइन नि ल ल अलिक माथि नै जाने भनेर हामी चाहिँ। अब भिज्दा केही हुँदैन आज। बाटो चाहिँ यस्तो छ, तर भुसुना चाहिँ लास्टै लाग्ने रहेछ कि।
आज एकछिन खाइयो काम गर्दाखेरि
त्यही भएर त्यहाँ अघि त्यो तिनजनाले त्यो के भन्छ धुप बालेर बसिराखेको।
तिनीहरू त खानेकुरा के खाइरहेको जस्तो लाग्छ है।
मच्छरको दुःख।
ल आज चाहिँ मजा लाग्यो मजा।
गजब छ गजब, स्याहाँ नै भयो है यतिको।
त्यस्तो अलिक तलै रहेछ बरु नुहाउने ठाउँ जस्तो अलिक राम्रो।
यहाँ पनि दामी छ नि।
यता चाहिँ अलिक ढुङ्गाहरू बढी रहेछ कि दाइ।
अहिले गहिरो भएको र भाँडो ल्याउने नुहाउनु सहिलो हुन्छ।
हामी चाहिँ अब यहीँबाट चाहिँ रिटर्न हुनु पर्ला। के भयो मदन?
हजुर
ओह यहाँ पनि नुहाउने ठाउँ ठुलो रहेछ त।
रहेछ।
ल मदन, आजको आजको ट्रिपको बारेमा केही भन्नु छ कि?
भेरी गुड। अस्ति आउँदा आउँदा त्यहीँ आएर इन्ड हो कि भनेको, यता आयो, आज गजब ठाउँमा आयो।
तर हामी त अस्ति त त्यो त
अस्ति नि खास यस्तै हिँड्न, अलिअलि हिँड्न खोजेको नि हामी। आज नि ठिकै छ आज चाहिँ।
ल मदन, जाउँ जाउँ।
जाने।
Let it go, let it be.
ल, किरा चाहिँ कति धेरै आउँदो रहेछ। ल, हामी चाहिँ अघि गाडी राखेको ठाउँसम्म आइपुग्यो। अब निस्किन्छौँ हामीहरू। जे होस्, आज सन्डे रमाइलो भयो। शेर्पा दाइ चाहिँ त्यहाँबाट माथि चिसादोङ जानु, हामीहरूको साइकल चाहिँ यहाँ राखेको भएर साइकल लिन आएको म र मदन चाहिँ। साइकल त ठिकै रहेछ मदन।
कसरी केही गरे छैन अब साइकल।
ल, जानु पऱ्यो।
मेरो साइकल फेरि बेला बेला हावा
चिसादोङ गएर फेरि कफी सफी खान्छौँ। दाइले गाडी चाहिँ यहाँ ल्याएर पार्क गरेको रहेछ। हामी चाहिँ तल साइकल लगेको भएर तल नै साइकल लिएर आएँ। दाइ चाहिँ यहाँ गाडीमा आउनुभएको, यहाँ कफी सफी खाने भनेर। कफी त मैले पनि बिहानै 3 कप त खाएको मदन, त्यो कारण म पनि कफी त खाँदिनँ। गर्मी भएर चाहिँ लस्सी चाहिँ खानु पर्ला। दाइ आउनु।
On the ocean's crest, nature hums her song, no quest. A lullaby to draw in rest.
ल दाइ, छुट्यौँ ल। फेरि अर्कोचोटि भेटौँ ल नि त है त। ल दाइ, जाउँ। उरीमाट जाने। हामी चाहिँ भर्खरै रुम आइपुग्यो। अब चाहिँ बेलुकाको खानाहरू तयारी गरेर खान्छु। सो यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। भ्लग चाहिँ कस्तो लागिरहेछ, मन परेमा लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन्छु। Bye bye, see you, Jay Nepal.
Sol y arena, oh so bright.